यसले स्वाभाविक छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनको प्रभाव बढ्नेछ, हैन? र अमेरिकनहरूले ब्याक हुनु पर्यो, चाहे ट्रेड वारमा होस्, चाहे भारतलाई उचाल्ने काममा होस्, ब्याक हुनु परेको छ। जे गरे पनि भनेको भने पाकिस्तानसँग युद्धै घोषणा गरे पनि समर्थन गर्ने केपी ओलीको वक्तव्य थियो, त्यो गलत थियो। सानोतिनो घटना भएकोले गर्दिनँ भन्यो भने के यो सानोतिनो हो? उनीहरूले त त्यसको निम्ति राजालाई नै जेल हाल्ने पनि कुरा गरिरहेका थिए, त्यो सानो हो त। दुईजना मान्छेहरू, एकजना पत्रकार जिउँदै जलाएर मारिए, एकजना श्रमिक ड्राइभरहरूलाई पिठुमा गोली लागेर मारियो। नेपालले आफ्नो असंलग्नता, आफ्नो तटस्थतालाई गुमाउँदै गएको छ, जो राम्रो कुरा होइन। तर दुई देशको बिचमा युद्ध नबढोस्, होइन? युद्धका आशंकाहरू बढेका छन्, ती आशंकाहरू मेटिउन्। भारत पाकिस्तान बिचको युद्ध दुइटै मुलुकको निम्ति पनि अनुकूल छैन, एसियाकै निम्ति पनि, दक्षिण एसियाकै निम्ति पनि अनुकूल छैन।
कि अमेरिकाको हार हो भन्छन् होइन, त्यो चाहिँ किन भनेको होला?
अनि त्यो पनि यसो हो, अहिले त भारतको युद्ध मिसनरीलाई नयाँ ढङ्गले, अब पहिले त रसियन हात हतियारहरू भारतीय हतियार खानामा बढी हुन्थे भने अहिले अमेरिकासँग पनि भारतले आफ्नो सैन्य सामग्रीहरू खरिद गर्ने भएको हुनाले गर्दा अब चिनको फाइटर विमानले जुन ढङ्गले राफेललाई समाप्त गरिदियो, उसले प्रयोग गरेको मिसाइलले चाहिँ भारतको प्रहारलाई उसले ध्वंस गरिदियो, रोकिदियो। भनेपछि अब भारतलाई अमेरिका, पाकिस्तान र चिनको विरोधमा सघाउ गर्ने मुलुक भनेको अमेरिका बनिरहेको थियो, होइन? उसले भारत पाकिस्तानको द्वन्द्व होस्, भारत चिनको बिचमा द्वन्द्व होस् भन्ने उनले चाहने शक्ति भनेको अमेरिका नै हो। र यसमा चिन निर्मित हतियारलाई प्रयोग गर्दै पाकिस्तानले भारतको आक्रमणको प्रतिवाद गर्दा भारतको बढी नोक्सानी भएकोले मान्छेले चिनले जित्यो अमेरिकाले हार्यो पनि भन्छन्।
अब यसले हाम्रो साउथ एसियाको यो जो सम्बन्ध छ नि, रणनीतिक सम्बन्ध, यसलाई कति असर पार्यो?
यसले अब स्वाभाविक हो भने चिनको त्यो देखिएका यी केही भनौँ प्रगति हुन्, होइन? यी बाहेक अरू धेरै प्रगति चिनले आर्थिक क्षेत्रमा गरेको छ, विज्ञान प्रविधिमा गरेको छ, अन्तरिक्ष विज्ञानमा गरेको छ, हतियारमा गरेको छ, यी धेरै कुरामा उसले जुन प्रगति गरेको छ, सबै चिनका प्रगतिहरू चाहिँ विश्वलाई अहिले नै समग्र रूपमा जानकार छैनन्। तर एकादुक्का कुराहरूले नै चिनले धेरै प्रगति गरेको जुन प्रचार भइरहेको छ, यसले स्वाभाविक छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनको प्रभाव बढ्नेछ, होइन? र अमेरिकनहरूले ब्याक हुनु पर्यो, चाहे ट्रेड वारमा होस्, चाहे भारतलाई उचाल्ने काममा होस्, ब्याक हुनु परेको छ। भारतले पनि ब्याक हुनु परेको छ। तर स्वाभाविक रूपमा चिनले जुन औद्योगिक क्षेत्रमा, व्यापारमा, साइन्स एन्ड टेक्नोलोजीमा, हतियार विज्ञानमा जति प्रगति गरेको छ, त्यसले विश्वका आक्रमणकारी शक्तिहरू जस्तो संयुक्त राज्य अमेरिका, त्यसको सहयोग लिने भारत जस्ता मुलुकहरूको हौसला पस्त भएको छ। र विश्वमा चाहिँ यी अति दानवीय शक्तिहरू, अति माथि शक्तिहरू जसलाई भन्छ, यिनीहरूको युद्ध थोपर्ने, युद्ध चम्काउने जुन यिनीहरूको तागत छ, शक्ति छ, त्यो शक्ति कमजोर हुनु विश्व शान्तिको निम्ति अनुकूल कुरा हो। त्यस कारणले विश्वमा क्रमिक ढङ्गले चिनले गरेको औद्योगिक प्रगति, विज्ञान टेक्नोलोजीमा गरेको प्रगति, यसको हात हतियारमा गरेको प्रगतिले क्रमिक ढङ्गले विश्वमा चिनको प्रभाव र चिनको विश्वास, चिनप्रतिको विश्वास बढिरहेको छ। यो सकारात्मक कुरा हो, किनभने चिन एउटा आक्रमणकारी शक्ति होइन, चिन शान्तिप्रिय शक्ति हो, आक्रमण विरोधी शक्ति हो र न्याय र शान्तिको पक्षधर शक्ति हो चिन, होइन? त्यही कारण चिनको यस जुन बढोत्तरी, चिनको जुन शक्ति लाभ प्रभाव विस्तार भइरहेको छ, त्यो विश्व शान्तिको निम्ति अनुकूल छ भन्ने मलाई लाग्दछ।
जस्तो भारतका प्रधानमन्त्रीले आफ्नो चुनावी क्षेत्र गुजरातमा गएर जो भड्काउबाजी वक्तव्य दिए भनेर पाकिस्तानले चाहिँ प्रेस विज्ञप्ति निकाल्छ कि भारत मौन अवस्थामा छ, यसले कस्तो कूटनीतिक रणनीतिक सम्बन्ध अथवा प्रभाव पार्छ यसले?
अनि यसले के देखियो, यो पछाडि जुन ढङ्गको भारतको पनि, जुन ढङ्गको अमेरिकाको पनि जुन बडबोली थियो नि, त्यो बडबोलीमा अलिकति चाबी लागेको छ। उनीहरू
पाकिस्तानले थर्काउन सुरुवात गर्यो भारत।
अनि अब भन्नुको माने पहिले जति अरूका प्रतिक्रियालाई उनीहरूले कसैको पनि प्रतिक्रियालाई सुन्नै सक्दैन थिएन, अहिले उनीहरू सुन्न बाध्य हुनु परेको छ। त यो अन्तर्राष्ट्रिय क्षेत्रमा जुनको शक्ति सन्तुलनमा क्रमिक ढङ्गले आइरहेको परिवर्तनको द्योतक हो क्या। अब विश्व बहुध्रुवीय छ, यो स्वाभाविकै छ, धेरै चिन एउटा ध्रुव हो, रुस अर्को ध्रुव हो, अब अरू धेरै मुलुकहरू।
अमेरिका एउटा सुपर पावर हो भनेर तपाईँ पनि मान्नु हुँदैन,
अनि सुपर पावर त स्टिल अहिले पनि त्यो सुपर पावर नै छ, तर उसको सुपर पावरको एक ध्रुवीय त होइन, अहिले त बहुध्रुवीय हो, बहुध्रुवीय हो, तर पनि ऊ एउटा अति महाशक्ति नै हो टिल now.
एक ध्रुवीय मान्नु परेन।
अनि उसको धेरै कुरामा अझै पनि अगाडि छ, तर यो सधैँभरि यो रहँदैन, निरन्तर उसको पावर घटिरहेको छ होइन, उसलाई अरू मुलुकले उछिनिरहेका छन्। त विश्व बहुध्रुवीयतर्फ बढिरहेको छ र एक ध्रुवीयता त धेरै वर्ष अगाडि नै सिद्धिएको कुरा हो।
अब जस्तो यो भारत पाकिस्तानको युद्ध विराम भइरहेको छ होइन, अझै पनि दुवै देश लब लब शान्ति अवस्थामै छन्, तर हाम्रो सार्कको भविष्य त डुब्यो है।
अब यो स्थिति, यो अहिलेको जुन एउटा परिवर्तनको जुन प्रवृत्ति बढेको छ त्यसले सार्कको आवश्यकतालाई फेरि पुष्टि गर्न सक्छ। अब त्यसमा नेपाल जस्तो मुलुकले होइन, जो वास्तवमा असंलग्न हो, वास्तवमा तटस्थ पनि हो, अब नेपालले जस्तो यो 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 भूमिका छोड्यो, रुस युक्रेन द्वन्द्वमा पनि उसले चाहिँ त्यो तटस्थतालाई छोड्यो। भारत यो पहलगाममा भएको टेररिस्ट एट्याक पछि उसले भारतको सन्दर्भमा पनि उसले पक्षधरता लिन थालेको थियो। टेरोरिजमको विरोध गर्नुपर्छ र टेरोरिजमको विरुद्धमा भारतले गर्ने टेरोरिजमको विरोधी गतिविधिलाई नेपालले समर्थन गर्ने एउटा स्वाभाविक कुरा हो। तर के भने टेरोरिजमको विरुद्धमा जे गरे पनि समर्थन गर्छु भनेर केपी ओलीले जुन भने होइन, जे गरे पनि भनेको भने पाकिस्तानसँग युद्धै घोषणा गरे पनि समर्थन गर्ने केपी ओलीको वक्तव्य थियो, त्यो गलत थियो। ठिक छ, टेरोरिजमको विरोध गर्ने, टेरोरिजम विरोधी उसको गतिविधिलाई समर्थन गर्ने एउटा कुरा हो, तर त्यो चाहिँ भारत पाकिस्तान युद्धको स्तरमा नजाओस् भनेर भन्न सक्नु पर्थ्यो केपी ओलीले होइन। यो टेरोरिजम मुर्दाबाद, तर दुई देशको बिचमा युद्ध नबढोस् होइन। युद्धका आशंकाहरू बढेका छन्, ती आशंकाहरू मेटिउन्। भारत पाकिस्तान बिचको युद्ध दुइटै मुलुकको निम्ति पनि अनुकूल छैन, एसियाकै निम्ति पनि, दक्षिण एसियाकै निम्ति पनि अनुकूल छैन, एसियाकै निम्ति पनि अनुकूल छैन। 21औं शताब्दी एसियाको शताब्दी भनेर विश्वका मान्छेहरूले, विज्ञहरूले भनिरहेका छन्। भारत पाक युद्ध त्यसको विरोधी हो होइन। त यो त केपी ओलीले भन्न सकेनन् नि त होइन।
अब जस्तो पाकिस्तानले नि, पाकिस्तानभित्रै पनि थुप्रै होइन त आतङ्कवादी हमलाहरू हुन्छन्, थुप्रै मारिन्छन् त्यहाँका स्थानीयहरू, त्यो गर्दाखेरि नेपालले विज्ञप्ति निकाल्दैन। तर पहलगाममा एकतर्फी यो छुट्याएको पाकिस्तानलाई चाहिँ अलि अप्ठ्यारोमा पार्ने अवस्थाहरू, साथ नदिएको भन्ने तरिकाको मनसायले उनीहरू बोल्न लागे। नेपालमा चाहिँ त्यसको असर कति पर्छ, हामी कतातिर ढल्क्यौँ भन्ने अर्थ पनि लाग्छ होला।
होइन, तर त्यो पहलगाममा भयो जुन टेररिस्ट एट्याक भयो, त्यो टेररिस्ट एट्याक नै हो। अब टेररिस्ट एट्याक को विरोध गर्नु स्वाभाविकै हो, तर यति मात्रै नभएर टेररिस्टको स्रोत, टेररिजम, त्यो टेररिजमको स्रोत पाकिस्तान हो भन्ने भारतको जुन आरोप छ त्यसलाई पनि पुष्टि हुने गरी जुन नेपालको प्रधानमन्त्रीले बोले त्यो ठिक होइन। टेररिजम त टेररिजम हो, त्यो पहलगाममा भएको त्यसको निन्दा हुनु स्वाभाविक हो। अन्यत्र पनि त्यस्तो टेररिस्ट घटना हुन्छन् भने चाहे चिनमा होस्, चाहे पाकिस्तानमा होस्, चाहे इन्डियामा होस्, कुनै पनि मुलुकमा होस्, त्यसको विरोध गरिनुपर्छ, गर्छौँ, त्यो स्वाभाविक कुरा हो होइन। तर त्यसलाई चाहिँ एउटा सर्टेन मुलुक केन्द्रित गरेर जानु उचित थिएन। पाकिस्तानले त भन्यो त्यसको जाँच होस् न त, अन्तर्राष्ट्रिय जाँच होस्, हामी तयार छौँ, हामी सहयोग गर्छौँ, र यदि हामी त्यो टेररिजममा हाम्रो भूमिका भए हामी पनि दण्डित हुन तयार छौँ भन्ने ढङ्गले पाकिस्तानले अभिव्यक्ति ल्याउँदा त्यसलाई किन सपोर्ट नगरेको? त्यसलाई त नेपालले पनि सपोर्ट गर्नुपर्ने हो नि। जबकि हामी नेपालमा चैत 15 गते यत्रो विध्वंसक राष्ट्रवादीहरूमाथि आरोप मानेर यत्रो नोक्सानी हिंसात्मक वारदातहरू भए, त्यसको उच्च स्तरीय न्यायिक आयोग बनाएर जाँचबुझ गरौँ भनेर राष्ट्रवादीहरूले माग गर्दा यो केपी ओलीको सरकारले किन स्वीकार नगरेको? अब यदि सानोतिनो घटना भएकोले गर्दिनँ भन्यो भने के यो सानोतिनो हो? उनीहरूले त त्यसलाई त्यसको निम्ति राजालाई नै जेल हाल्ने पनि कुरा गरिरहेका थिए, त्यो सानो हो त? दुईजना मान्छेहरू, एकजना पत्रकार जिउँदै जलाएर मारिए, एकजना श्रमिक ड्राइभरहरूलाई पिठुमा गोली लागेर मारियो। त्यसरी पोइन्ट ब्ल्याङ्क हतियार कोसँग थियो? त्यो अभियान चलाउने राष्ट्रवादीसँग त हतियार थिएन, टियर ग्यास पनि उनीहरूसँग थिएन, सरकारसँगै थियो। उसले डेट एक्सपायर टियर ग्यास पनि कति सेल हान्यो, सयौँ सेल हान्यो। त्यो गोली पनि त सरकारी मान्छेले चलाएको गोली हो नि त। अनि यसरी जब त्यसरी नेपाल सरकारले पनि त्यो तिनकुनेको चैत 15को घटनाको उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर भन्दा गर्दैन। दोषी सरकार, दोषको सिओ सरकारपट्टि पोइन्ट आउट भएको छ।
त्यसको समानान्तर
त्यस्तै पहलगाममा पनि पाकिस्तानले त भनौँ न ठिक छ हामीले गरेको पनि जाँच आयोग, अन्तर्राष्ट्रिय कुनै पनि स्तरको जाँच आयोग गठन गरौँ, हामी तयार छौँ। भारतले किन नगरेको भन्नुको মানে दालमा केही कालो होला नि त।
अब यो जो युद्ध विराम छ नि सर,
त्यस कारणले यो यसमा हामीले जुन पहिले जुन ढङ्गले केपी ओलीले भने बडो लाजमर्दो कुरा हो। उनले त्यस बेला त्यो पहलगामको एट्याकलाई निन्दा गर्नु टेरोरिस्ट एट्याक हो भन्ने एउटा कुरा हो, तर त्यसको स्रोत पाकिस्तानलाई देखाउनेलाई कुरालाई पनि समर्थन गर्ने गरी भारत पाकिस्तानको बिचमा युद्ध गर्ने कुरालाई पनि समर्थन गर्न पुग्ने गरी केपी ओलीले जुन वक्तव्य दिए त्यो हामी जस्तो असंलग्न मुलुकको निम्ति सुहाउँदो कुरा होइन, होइन। त्यो
सार्कलाई पनि सिद्ध्यायो होइन,
अब त्यस्तो अवस्थामा होइन सार्कलाई त धेरै पहिले अगाडिदेखिकै टेरोरिस्ट एट्याकले सिद्ध्याएको हो। अब अहिले पनि वास्तवमा दक्षिण एसियामा सार्कको आवश्यकता छ होइन। त यसलाई यो बेलामा सार्कको अहिलेसम्म पनि डिफङ्क्ट अध्यक्ष भनेको त नेपालै हो। त नेपाल अध्यक्ष रहिरहेको बेलामा होइन वास्तवमा यो चाहिँ दक्षिण एसियामा घटेको महत्त्वपूर्ण टेरोरिस्ट एट्याक भएकोले होइन सार्कलाई सक्रिय बनाऊ भनेर पनि भन्न सक्थे हाम्रो प्रधानमन्त्रीले। अब त्यो भारतले मानोस् या नमानोस् बेग्लै कुरा हो, तर त्यसको आवश्यकता छ भनेर किन नभनेको होइन? कुनै एउटा ठुलो मुलुकको पछि लागेर जे जे उसले भन्छ त्यही त्यही स्वाहा भनेर जाने त होइन नि, होइन। त्यस कारण यो नेपालले आफ्नो असंलग्नता, आफ्नो तटस्थतालाई गुमाउँदै गएको छ, जो राम्रो कुरा होइन।
अब यो भारत पाकिस्तानको युद्ध विराम भएको छ, तपाईँले यसलाई अस्थायी थायी कस्तो रूपमा बुझ्नु भएको छ?
अब यो युद्ध विराम नै हो। अब यो त्यसलाई टुङ्ग्याउने किसिमको अर्को वार्ता भएको छैन। युद्ध विराम त अस्थायी नै कुरा हुन्छन्, त्यसलाई तोड्न पनि सकिन्छ होइन, अथवा त्यो युद्ध विराम टुट्न पनि सक्छ। त यो युद्ध विराम चाहिँ स्थायी शान्तिमा परिणत होस् होइन, त्यसको निम्ति दुई पक्षको बिचमा वार्ता होस्।
यो दुईटा देशको जो वाद प्रतिवाद देखिराखेको छ अहिले, यसले चाहिँ के इङ्गित गर्छ?
अनि यसले उनीहरूको बिचमा तुस छ भन्ने कुरो देखाउँछ, उनीहरूको बिचमा अविश्वास छ भन्ने कुरा देखाउँछ। त्यसलाई वार्ताले मात्रै समाधान गर्न सक्छ क्या। यसलाई लिएर कुनै एउटा पक्षले अर्को पक्षलाई व्यङ्ग्यबाण कस्ने, छिर्के लगाउने कुरा छोडेर दुइटै पक्ष चाहिँ खुला दिलले वार्तामा बस्नु पर्यो है।
सिन्धु नदीमा जो हस्तक्षेप गरे भारतले,
यी धेरै कुराहरू त्यसमा गाँसिएका छन् होइन। यी सबै कुराहरू त वार्ताले नै टुङ्ग्याउनु पर्यो नि त। त्योसँग त्यो पहलगामको टेरोरिस्ट एट्याक पछि भारतले टेरोरिजमको स्रोत पाकिस्तान हो भन्ने मान्यता बोकेर जे जति कुरा पाकिस्तानको विरोधमा उसले कदम चालेको छ त्यसलाई पनि समाधान गर्नको निम्ति दुईटा देशको बिचमा नै वार्ता हुनु पर्यो।
अब जस्तो यो सबै कुराहरू कश्मीरबाट सिर्जित भएको हो। कश्मीरमा जो घटना भयो त्यो चाहिँ त्यहाँका फ्रिडम फाइटरहरूले घटाएको भनेर कतिपय कुराहरू हामीले पनि सुन्यौँ होइन। कश्मीरलाई तीन भागमा बाँडेर भारत, पाकिस्तान र चिनले बाँडेर खाइरहेको छन्, त्यसकारणले यो घटना घटाउनु पर्यो भन्ने अभिव्यक्ति त्यहाँको जनताको हिसाबले सोच्दाखेरि चाहिँ कति सान्दर्भिक देखिन्छ।
अनि यो कश्मीरको समस्या जुन खास गरी भारत पाकिस्तानको बिचमा रहेको जो समस्या हो, उहिले नै 47मै युएनओको भनौँ न सुरक्षा परिषदले त्यहाँ जनमत सङ्ग्रह गरेर टुङ्ग्याउने कुरा गरेका हुन्। तर पछि त्यसलाई रोकियो, त्यसलाई गर्न दिइएन। पछि सिमला सम्झौताबाट त्यसलाई रोक्नु, त्यसलाई पन्छाउने काम भयो होइन। वास्तवमा त्यहाँ कोही पाकिस्तानसँग मिल्ने, कोही भारतसँग मिल्ने, कोही स्वतन्त्र रहने प्रवृत्ति रहेका मानिसहरू छन्। अब स्वतन्त्रता, अब त्यो सम्बन्धलाई, ती सबै विषयलाई हल गर्न जुन जनमत सङ्ग्रहको विषय पहिले आएको थियो, अब त्यसलाई सही ढङ्गले कार्यान्वयन गरेर टुङ्ग्याएको भए सदाको निम्ति टुङ्गिन्थ्यो होला। अब अहिले चाहिँ त्यसले गर्दा पाकिस्तान र भारतको बिचमा त्यो कश्मीरको विषय एउटा उकुच घाउ जस्तो बनेर, उकुच पल्टेको घाउ जस्तो बनेर बसिरहेको छ। र अब त्यो समस्याको समाधान नभइकन ती दुई देशबीचका सम्बन्ध चाहिँ पूर्ण नर्मलाइज हुने, विश्वासको पूर्ण वातावरण आउने, पूर्ण मैत्रीभाव स्थापना हुने सम्भावना बहुत कम छ। त्यस कारण यी सबै काम चाहिँ दुई देशको बिचको वार्ताबाटै हुने कुरा हो। त्यस कारण भारत र पाकिस्तानको बिचमा यो समग्र परिप्रेक्ष्यलाई मध्यनजरमा राखेर वार्ता हुन जरुरी छ, जसले यी सबै समस्याको समाधान खोजोस्।
कश्मीर लिनुभन्दा कश्मीरलाई अठ्याइ राख्दाखेरि दुवै देशलाई घाटा बढी भइरहेको हो।
यसबाट दुवै देशले को बदनामी पनि भएको छ, नोक्सानी पनि भएको छ, ज्यानमालको पनि नोक्सानी भइरहेको छ होइन, र मानवीय जीवन र भौतिक सम्पत्तिमा पनि नाश भइरहेको छ। त्यही कारण यसको समाधान पनि दुईटै मुलुकको सहमतिले मात्रै हुनसक्छ होइन। अब त्यस कारण भारत पाकिस्तानले यो कश्मीरको समस्या लगायत आपसी सद्भाव र सामान्यीकरणको विषयमा उनीहरूको बिचमा वार्ता हुनु नै एकमात्र विकल्प हो, समाधानको बाटो हो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।